अनि गाइजहरू आज चाहिँ म यस्तो धेरै खुसी छु, यस्तो धेरै खुसी छु होइन, अब कसरी एक्सप्रेस गर्ने क्या। मिठो रहेछ, मिठो रहेछ, तिठो रहेछ, मिठो रहेछ। गाइजहरू यो चाहिँ तिखे लाग्छ नि, तर यसले धारस निकाल्छ अरे।
ढाका टोपी साइला त्यो कालो केसैमा।
मेरो अझै एक हुनै छ।
अनि गाइज अनि म चाहिँ टक्क यसको चाहिँ अचार बनाउने वाला छु कि।
चुधारे चुलाको लागि माटो खोज्दैछु।
गाइज म चाहिँ यसलाई पट्याक्क पार्छु। यस, हेर्नु त, हेर्नुहोस् त, आहा। हेलो गाइज, नमस्ते and welcome back to my channel Purnima Magar from Rolpa. र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लग्समा। गाइज म किन हाँसु भन्दा मैले हजुरहरूलाई चाहिँ स्वागत गर्नु बेलामा बाख्रा के तर्सेर जुक्क उठेर यहाँ बसेको त्यहाँ गएँ कि त्यहाँ कस्तो हाँसो लाग्यो कि। र आजको दिनमा चाहिँ पूर्णिमाले के के गर्छ भन्ने कुरो तपाईँहरूले देखाइहाल्ने नै छ। तपाईँहरू भने चाहिँ मेरो भिडियो छोडेर अन्त जाने कोसिस नगर्नु होला। र आजको मौसम हेर्नु पर्दा गाइज आज चाहिँ यस्तो छ, हेर्नुहोस् त, एकदमै यो पानी आउला आउला जस्तो भइरहेछ, हावाहरू एकदमै लागेको छ। के गर्नु, जाडो बढिरहेछ माइलोमा होइन त, हो कि भन्नुहोस् ल। हेलो भन्नुहोस् त, के छ गाइज भन्नुहोस्, के छ गाइज भन्नुहोस्, हाई भन्नुहोस्।
हेलो, के छ गाई? है।
गीत आउँछ र आन्न, अहिले त सन्चो हुनुहुन्न नि त, आराम गर्नुहोस् है, भित्र उमा बस्नुहोस् के, आगोमा बस्नुहोस्।
अन्ना अन्ना अन्ना। आउँदैन।
जाडोमा यहाँ मान्छे, म त बिरामी छु, बुढा बुढा झन् असर गर्छ है। गाई जस्तो छ क्या, के गर्नु र। अनि म चाहिँ अब चिन्नेदेखि आइसकेँ होइन, खाना पनि खाएको छैन गाइस, बिहान सबेरै के खानै नखाएर गएको, अब खाने हो। हेर्नुहोस् गाइजहरू, मैले यसरी फुल लगाइदिएको छु। आमामा मेरो फुलको त के कुरा गर्नुहुन्छ कि, अहिले त फुलै फुल फुलै फुल बनाएको छु मैले। बिच बिचमा मखमल लगाइदिएको, मखमल एकदम लोपिसक्यो। अब चाहिँ त्यसलाई निकालेर अन्तै लाउने जस्तो प्लान बनाइरहेको छु मैले। अखो हाम्रो बारी कहाँ जानुभएछ भाइ, हुनुहुन्न त। गाइज हेर्नुहोस्, मैले चाहिँ हेर्नुहोस् त फुल लगाइदिएको, यो फुल कस्तो राम्रो फुलेको छ होइन। अनि अर्को पनि फुल्दै लोपिँदै गरेछ, योले पनि कुबिला हालेछ, यतिनु पनि मैले फुलहरू लगाइदिएको छु। गाइज पूर्णिमाले जे होस् फुलै फुल बनाएको छ क्या। अनि त्यहाँ माथि पनि हल्का राख्दैछु क्या फुल, अनि अलिअलि फुलिरहेको छ। अब चाहिँ म खाना खान्छु, खाना पनि छ कि छैन। हाम्रो बाउहरूलाई फेरि जुठो परेको के, हाम्रो एकजना अन्ति बित्नु भएको छ। सो खाना बुवाहरूले चाहिँ नुनियालाई पकाउनु हुँदैन। अब मलाई बुवाले बनिदिएको भए के जानौँ, के बन्दिनँ, अब म आफै बनाउनु त होला। हिजोको दाल छ गाइजहरू, त्यो म खाँदिनँ, म चाहिँ बरु हरियो तरकारी खोज्न जान्छु अनि पकाएर खान्छु होइन। के गर्ने, गाह्रो छ यार। आजभोलि त हरियो तरकारी त छन त छ बाहिरतिर, तर भोक लागेको बेलामा कप्प खान पाएको भए क्या मजा आउँथ्यो होला। के गर्ने अब, बालाई नि के भन्नु, अब छ त्यही खान्छ भन्ने छ होला बाउले। फेरि मलाई फेरि त्यो दाल अलिक खासै मिठो लाग्दैन कि होइन त। गाइजहरू के हो के हो यार, तपाईँहरूलाई केही थाहा छ र? नेपाल पनि इलिजिबल भनेर भनेको छ त यार, के अरे यो फेसबुक कन्टेन्ट मोनिटाइजेसनको लागि के। मेरो चाहिँ सेटअप आइसकेको छ होइन, गर्न बाँकी छ होइन। मैले चाहिँ अब उता बाहिरदेखि गर्ने भनेर चाहिँ यसो त्यो प्रोसेसमा थिएँ। अब नेपालमा आएको छ भने त ढुक्क हुने भयो यार गाइजहरू। जे होस् दुःख गरी गरी फेसबुकमा कन्टेन्ट मोनिटाइजेसनको लागि चाहिँ टुल्स आएको थियो, फेसबुकले मलाई दिएको थियो। अब चाहिँ नेपालमै हो भने चाहिँ एकदमै मजा हुने भयो, एकदमै रमाइलो हुने भयो। गाइजहरू यस्तो हावा लगाएको के भन्ने। अब हेर्नु सिमी हेर्नु, सिमीहरू हेर्नुहुन्छ भने हेर्नुहोस् त, यसरी फलेको के के अनि अहिले पकाएर खाने टाइम पो हुनु पऱ्यो होइन। म त सिमीहरू त फलेको के। गाइज हेर्नु त, मलाई त अस्ति मेलादेखि ज्वरो आएको होइन, रुगा लगाएको, कम त गाह्रो छ मलाई यहाँ, तर पनि मैले काम गरिरहेको छु। हेर्नुहोस् यस्तो छ है, हाच्छे आउन खोज्छ आउँदैन, कस्तो बनाएको के। सिमीहरू पनि कुहिएर त जाने त गरेन यार कतै, अब टिप्न आउने पनि फुर्सद नि हुन्न, खै के हो, फुर्सद पनि हुन्न हो कि फुर्सद नि छैन, काम पनि छैन भन्नु जस्तै हो यार। अब फुर्सद निकाल्ने भने त एकछिन किन भएन कि होइन र। अब राख्ने भाँडाको केही पनि नलिएको भयो त, अब भयो त यार। कहाँ राख्ने होला, लुङ्गिन भनेर राख्छु म के, अब हुन्न है लुङ्गिमा पनि कहाँ राख्नु गाइजहरू, मैले हातभरिको मार लाने हो क्या। के साह्रो हावा लागेको गाइजहरू, आम्मामामा हावाले त मार्छ हो मार्छ गाइजहरू। अब म चाहिँ तरकारी टिपेर आइसकेँ। भित्रभित्र जाने भनेको भित्र घाँस छ क्या, सिक्सीको छ। अलिकति टिपेर आएको छु सिमी। मलाई खाने भयो त भइगयो त होइन र। गाइज हेर्नुहोस् है, म चाहिँ अर्को भित्र बारीदेखि आएको होइन, फर्सी खोज्छु भनेर। हेर्नु कस्तो राम्रो क्युट, हेर्नु न मसालो फर्सी फलाएछ। हजुर तरकारी खोज्छु। आहा हेर्नु त कस्तो राम्रो, यस्तो फर्सी चाहिँ मलाई कस्तो खान मन लाग्छ कि, हेर्नु न। वाउ हेर्नुहोस् त, तपाईँहरूको पनि मुख रस्यो होला है। गाइस म चाहिँ यसलाई पट्याक्क पार्छु। यस हेर्नु त, हेर्नुहोस् त, आहा वाउ कस्तो सललल छ नि। लास्ट भोक लागिसकेको छ। अब के गर्नु यार, खाना नबनाएपछि अब बनाउनै पर्यो नि। खाना त होला ज, भात बनाउनु पर्ने छ। अरे के अरे तरकारी। मैले चाहिँ हेर्नु न सिमी अनि फर्सी काटिसकेँ, के अरे प्याज पनि काटिसकेँ। अब चाहिँ म पकाउँछु ल। गाइस तरकारी पकाएर नि हेर्नु न मैले पस्किसकेँ। अब म भात खान्छु होइन। अनि यहाँ काँक्रा पनि छ क्या, लोकल काँक्रा खाने हो, खाने हो गाइजहरू। निश्चय पनि यो मालिले ल्याइदिएको हुनसक्छ, अलि ओइलाइसकेछ, अस्ति नै कुन बेला ल्याइदिएको होला कि सायद मालिले ल्याइदिएको हो, अरू जेहरू ल्याइदियो, कसले ल्याइदियो। टिटो बजे जमिन आइज, टिटो बजे जमिन आइज, टिटो बजे जमिन आइज, टिटो बजे जमिन आइज, टिटो बजे जमिन आइज। गाइजहरू यो चाहिँ तिके लाउँछ नि, तर यसले ढाँस निकाल्छ अरे, तर म लाउँछु है तिके। ला यता नकाटेको भयो नि है, जहाँतिरबाट खाने त्यतिर काटेको भयो नि। ला नै नै यसलाई त यस्तै राख्छु म त, यहाँ जहाँबाट खाने त्यही पो गर्नु। गाइस धुन चाहिँ धोइसकेँ है अघि नै, बिहानै खाने भनेर ढोकौँ, तर नखाने भनेर पनि त्यति बसाल्थेँ कि। बिहान बिहान भात नखाने नि के खानु भनेर चिसो लाखा मलाई, सो म यति मात्रै खान्छु। यहाँ मान्छेले रुगाखोकी लाएर ज्वरो आएर कस्तो भए के भन्ने, पूर्णिमा भएर त्यही पनि कसिरह। हेर्नुहोस् कस्तो पकायो भनेर देखाउनै पाएन मैले। पारीमाथि उहाँ पकाएँ गाइजहरूमा, आगो बाल्नु झ्याउलाई ग्यासमा पकाएँ। सो जस्तो होइन आफै पकाएको भयो, मिठो भइहाल्छ नि। बब्बा मिठो। बाबा। गाइस मैले चाहिँ खाना पनि तन्ने खाइसकेँ होइन। अनि अब चाहिँ म उता जान्छु, मार्लिन जान्छु। यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ त्यो अनुदानमा चाहिँ खै अलिकति राम्रोसँग बुझेको छैन अनुदानमा हो या के हो, तर एकजनाको जम्मा चाहिँ 200 रुपियाँ मात्र लाग्छ अरे क्या। सुधारीको चुलो बनाउने मान्छे आउनु भएको छ, अनि माटो खनेर सुकाउनु पर्छ भन्नुभएको छ, त्यो इट्टा बनाएर क्या। सो पर छ माटो, माटो लिन जाँदैछु। को हाम्रो घर रिङ्गाउने करेले को हो? तोइ आम अहिले म आउँछु नि फेरि। सो माटो लिन जान्छु। ज्याम नाम लिउटो एउटा
नाम नै छैन के गर्नु?
एकछिन म पटेर जाने हो, पटेर माटो सार्ने हो के। हाम्रो नाम छैन पर कहाँ गयो? 5 मिनट।
तिमीले पनि चुल्हा बनाउनु बनाउनु मलाई
के बनाउने? हाई भन त, यता हेर त, हाई भन त, हेलो भन, किन
होला मरेन गाडी भन्दैन, मलाई बुढाखाले जिरो लाग्छ।
हाई भन?
है भन्दैन,
ल्याउ एउटा नाम ल।
नामले नै चौक छैन नानीहरूमा त्यति घाँसहरू पारेर बस्नु गएको।
कहाँ तिमी मामा यहाँ हाँस्दै? हेर्नुहोस् हाम्रो मामासँग कसरी लपारेको छ भने हेर्नुहोस् है, मजाले राम्रोसँग अनुहारमा देखा होला नि यिनले सायद, होइन?
हेर्नुहोस् न, चुल्हा बनाउनको लागि माटो सबले खनेर पनि तयार पारिसकेको रहेछन्। यति बेरको पर्साईमा तपाईँहरूले म रुखाडेराको ताजा अवस्थाको बारेमा जानकारी दिँदैछु। हेर्नुहोस्, यस्तो घाम लागेर हैरान छ गाइस, पसल पनि बन्द गरेर जानु भएको रहेछ, एकदमै घाम लागेको छ नि त। अनि हेर्नुहोस् त, उहरू कराइरहेछ क्या, किरा कराइरहेछ। हाम्रो बाउले चाहिँ त्यो पारी जान्छु भन्दै थिए, पारी खत्तै रहेछन्, पारी धेरै मान्छे छन् त यार। यसो अहिले हान ओसारिदियो त, 20 किन 40 दिउला नि। हेर्नुहोस् त गाइस, पारी साइलीले नि ओसार्दैछिन्।
चारवटा कता दिउ भने 40 रुपियाँ हो कि छैन है, भक्का भक म लिन आउँछु।
के म त ओसार्ने भयो नि।
को सर्ने
हेर्नुहोस् त, ओहो हाम्रो बाल चाहिँ त्यहाँ पारि खन्दै हुनुहुन्छ है त।
हेर्नुहोस् है।
यो ओसार लैजाम त बा, यो कस्तो राम्रो लिप्ने जस्तो माटो रहेछ क्या आए होइन। अब चाहिँ घर लिप्ने मान्छेले खन्ना नि हेर्नु। गाइस हेर्नुहोस्, हाम्रो चाहिँ रोड नेरै एउटा घरबारी छ है, किन्ने भए कसैले सम्पर्क गर्नुहोस् भनेर भन्दिनँ म, यहाँ पूर्णिमाले बनाउँछ पछि। गाइस ल भन।
ए बुढी सुन, तिर्लिङ तिर्लिङ सुन, कानमा लाउने सुन, यता मेरो कुरा सुन।
अनि के को लागि माटो खोज्दै हुनुहुन्छ तपाईँले भन्नुहोस् त?
मैले माटो सुधारे चुलाको लागि माटो खोज्दैछु।
हो र? अनि के के चाहिन्छ अरे त्यसको लागि?
हजुर, त्यसको लागि भेडा उन भए भेडा उन रे, नभए उरे बाप बोरे, त्यसमा मिक्स गराउने रे के।
के अरू
अनि अरू
के छ अनि साइलालाई के भन्न चाहनुहुन्छ तपाईँ? अनि विदेशमा हुनुहुन्छ साइला।
सैला विदेशमा हुनुहुन्छ, म यहाँ अब सुधारे चुला बनाउने तर्फरमा छु।
साइला अरू के भन्नु साइलाको लागि अलिक केही कुराहरू?
सैलाको लागि अब के भन्ने ठिकै छ,
साइला I miss you भन्नुहोस् त।
आइमीसित भन्ने होइन, किन भन्ने हो र खै
किन त्यहाँ नि I miss you भन्नु राम्रो त नि। साइला I miss you भन्नुहोस् त, भन्नुहोस् के हे रामले भन्नुहोस्, त्यो भनेको राम्रो त नि, के नराम्रो र?
होला, किन आइमिसी भन्ने हो त्यहाँ
I miss you Saila भन्नुहोस् के छिटो।
भन्दैन अनि भइसक्यो।
किन के?
शर्म लाग्छ क्या नि, त्यो मान्छेले दुनियाँले सुन्छ, सुनेर यो हो उसको बुढोलाई I miss you भन्ने छ भन्छ क्या।
त्यो त किन उन्नु त भन्दैन र अनि उनको पहिले नभन् भन्दैन।
त्यो भन्छ खुब कुइन भएको I miss you भन्ने खाइएको भन्छ क्या, गाली गर्छ
को त्यसो भने मेरो अगाडि ल्याउनुहोस्, म त्यसलाई ठिक पार्छु।
त्यही भन्छ।
त्यस्तो होइन, ठिक होइन। पसिन पसिन हुनुभएको छ तपाईँ त किन हो?
म बोकेको त हो,
मैले त भइदिएर कहाँ मेरो पसिना आएन।
म त धेरै काम गर्छु, त्यही भएर पसिना आउँछ के।
काम गर्ने भने झन् आन्न। ल
तिमीले अब घालिदिन्छ नि त।
गाइस एक खेप लगेर आएँ, अब फेरि गर्दैछु, 3-4 खेप गर्नुपर्ने छ अझै।
गाइस
भन्नुहोस्,
कान्छीले 3-4 खेप गर्दैछन् बहिनीले,
तपाईँको त भइसक्यो कि अब?
मेरो अझै एक हुनै छ, बा पुग्दैन त्यो, त्यहीमा म कम्फिट भइरहेको छु।
तिम्रो हेर, तिम्रो साइली बारे कोसँग फोन गर्ने? अलि सिधै मङ्सिरबाट आइहाल है तिमी, नत्र भने फेरि तिमीलाई गाह्रो पर्ला, बुझ्यौ? बुझ्यौ? तिम्रो साली कान्छी साली हो कि कुन साली हो? ए पुन भेना, तिम्रो छोरी, तिम्रो बुढी, तिम्रो बुढी र छोरी हेर तिमी दामनाले अन्त तुली। हेर्नुहोस् गाइसहरू कस्तो राम्रो फुल फुलेको छ। गाइस मैले लगाएको फुल फुलिसकेको छ, यो चाहिँ फुलेर पनि निक्लिसकेको छ, घर फुल पनि फुल्न लाग्छ होइन। अनि पार हेर्नुहोस् त, त्यो पनि फुलिरहेको छ। जे होस् पूर्णिमाले जाँगर गरेछ क्या, जाँगर गरेछ, त्यही भएर चाहिँ पुरा फुलहरू चाहिँ फुलिरहेछ होइन। अनि यो चाहिँ आजको ताजा अपडेट भन्नुपर्छ गाइस। यस्तो धेरै हावा लाग्छ, यस्तो धेरै हावा लाग्छ, बिहानैदेखि हावा चलाएछ चलाएछ होइन। हेर्नुहोस् पारे लिस्ने लेकमा झन् पुरै त्यो कालो बादल खटिसकेको छ। अछु, अनि त्यही भएर हेर्नु न म यत्रो ज्याकेट लगाएको छु कि, यत्रो ज्याकेट हेर्नुहोस् त। लास्ट जाडो भएको त्यसले पनि पुगेको छैन मलाई त, भित्रै गएर सिरु पर्ने जस्तो भइरहेछ। तर पूर्णिमाले त्यस्तो मान्दैन, अझ पूर्णिमा त बिरामी पनि छ, ज्वरो आइरहेछ, रुगाखोकी लगाइरहेछ होइन, तै पनि पूर्णिमाले मानेको छैन कि, यस्तो म जस्तो हुनुपर्छ है। अनि गाइजहरू आज चाहिँ म यस्तो धेरै खुसी छु, यस्तो धेरै खुसी छु होइन।
अब कसरी एक्सप्रेस गर्ने क्या म यति धेरै खुसी छु भनेर होइन। जे होस् म एकदमै आत्मैदेखि खुसी छु। किन थाहा छ? किनभने मेरो फेसबुकले चाहिँ कन्टेन्ट मोनिटाइजेसनको चाहिँ त्यो सेटअप भन्ने अप्सन दिइसकेको थियो, दिएर पनि मैले आज चाहिँ सेटअप पनि गरिसकेँ गाइज। अनि फाइनली भर्खर भर्खर सेटअप गरेको 5 मिनटमा फेरि $0.5 कमाइ भयो नि त गाइजहरू। गाइज अब चाहिँ तपाईँहरूले चाहिँ फेसबुकतिर पनि मलाई फलो हान्नु पऱ्यो है त गाइजहरू, युट्युबमा मात्र होइन फेसबुकतिर पनि हान्नु पऱ्यो। यति धेरै खुसी छु। र त्यो सेटअप गर्नको लागि चाहिँ मलाई एकदमै केयरफुलका साथ एकदमै हेल्प गर्नुहुने मेरो आदरणीय हाम्रो अरेशको एकदमै सान अरेशकै होइन फर्स्ट के भन्छ यो फर्स्ट अथवा प्रथम पत्रकार भन्नुपर्छ गणबहादुर पेस्टोललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो दाजु हजुरलाई यही भिडियो मार्फत। र आगामी दिनमा पनि हजुरको यस्तै गाइड यस्तै हेल्पको म चाहिँ एकदमै अपेक्षा राख्दछु। र हजुरले पनि आफ्नै बहिनी सम्झेर मलाई आफूले सकेको सक्दो सहयोग गर्नु नै भइरहेको छ, त्यसप्रति चाहिँ म तपाईँप्रति एकदमै अलवेज ग्रेटफुल छु। यहाँ ल अर्को हाम्रो बहिनी आएको छ, पेस्टोल बहिनी आएको छ। दाजु तपाईँको नाम गणबहादुर अनि यसको चाहिँ गनी भएको भएर मैले फेरि यसलाई फेरि पेस्टोल भन्छु क्या। अनि यसले चाहिँ खतरा खतरा गीत गाउँछ, अनि यसले गीत गाउँछ, गीत गा थोक्दे आमै नि यता यता पारी गरेर उता गएर के यता खतरा गीत गाउँछ है गाइस यसले फेरि आमै। र अरेशको टप गायिका हो नि त नि यो गणबहादुर पेस्टोल हो यो होइन गनी के गणबहादुर होइन गरिमा पेस्टोल हो यो। ल ल
ढाका टोपी साइला त्यो कालो केसैमा मेरो मन साइला भुल्यो नि यसैमा, तिम्रो थार मेरो थार एउटै बनाम घर, तिम्रो थार मेरो थार एउटै बनाम घर। धन्यवाद सबैजना।
अरू पनि गाउनुहोस् न गायिकाज्यू। ल त्यसो भए तेरो भ्युवर्सहरूले के भन्छन् तँलाई त अनि खतरा अनि मेलामा पनि गायिका बहिनी भनेर बोलाउने थियो त मान्छेहरू। तेरो कस्तो माग भइरहेको हुन्छ यहाँ गीत गाउने आइज गीत गाउने आइज भनेर के भन्छस् तेरो दर्शकहरूलाई तैँले? के भन्ने रे भन्छ न। धन्यवाद, अझै यस्तै सपोर्ट गर्दै जानु होला मेरो स्वरमा मैले पनि तिखार्ता पनि निखार्ता पनि ल्याउँदै जानेछु भन्न भनेपछि लाज मान्छेले फेरि गाइस पहिले जाने उमेर भयो भने यस्तै लाज मान्छन् रे क्या, उहिले मैले पनि मान्थेँ, अहिले अब बुढी हुने उमेर भएर मैले फेरि केही लाज मान्दिनँ। ल गाइस हेर्नुहोस् त पारि हाम्रो गाउँको केटा रिजल्ट काम गर्छ। हिमलालले मकै के अरे मल बोक्दैछ है। ल गीत गाइदिएँ कि अरे के भन्छस् ल भन्न यता हेर के दर्शकहरूले के भन्न चाहन्छस् त्यो भन् के यसो त्यही भन्। धन्यवाद, मलाई मन पराइदिनु भयो, माया गरिदिनु भयो, मलाई साथ सपोर्ट हौसला दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि म तपाईँहरूको यस्तै साथ सपोर्ट र चाहिँ के हौसलाको चाहिँ म अपेक्षा गर्दछु भन्। अच्छा कस्तो रहेछ यो, ए यता हेर बैशाखको सानसुर त भन। ल गाइस तपाईँहरूको गायिकाले यति मात्रै गायो आज। अनि है के भन्छ गीत मनमै आएन के भन्छ भन्छ होइन। अनि यसो तपाईँहरूले माया गरिराख्नु भएको छ नै होइन, उसले नभने पनि है माया गरेर जानु होला। यस्तै फेरि भुल्ने होइन त्यहाँ फेरि पूर्णिमा र गरिमालाई फेरि आमा नाम बनाएछ पूर्णिमा र गरिमा रहेछ र त्यही भएर त्यही राखिस् क्या तैँले
होइन
मिलाउन खोजेर होइन कतै। गाइजहरू हेर्नुहोस् है, मैले चाहिँ खतरा फल्ला थिएँ कि, हेर्नु न यो यता देखा त नजिकै यो देख्छस् तैँले यस्तो खाले देखेन के हो थाहा छ?
कुन त
यो चाहिँ तरकारी खाने हो कि क्याप्सिकम जस्तै हो, तर त्यसको सेप चाहिँ छैन। यतामा औ कति फुलहरू कति चाँडै बढेका भाइ, आमा यहाँ पनि यत्रो यत्रो फलेछ हेर त नि। गाइज हेर्नुहोस् त यत्रो यत्रो फलेछ, के हो यो थाहा छ तपाईँहरूलाई? आमामामा। अनि यहाँको चाहिँ मेरो मखमली अलि बाक्लो छ, निकालेर चाहिँ म पारी लगाइदिन्छु। ओ my God कस्तो धेरै झार।
6 दिन स्कुल महिनामा आउँछौ गफाडीले, हजारकै गफ लाउँछौ चोली मैलै भो, मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिल्यै हो, ए मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
मखमली फुल रहेछ यो चाहिँ। वाह, पारि पर घर कोराली नि त, म यता फुल ल्याउँछु। गाइस, मखमली फुल है अलि बाक्लो भएको, अनि म चाहिँ यसलाई उतापट्टि सार्दैछु। गाइस, म चाहिँ मखमली फुल लगाउँदैछु है त। के गर्नु मलाई फेरि जति हो फुल लाउन मनपर्छ, फुल लाएर घरहरूमा चाहिँ टक्क लाउन मनपर्छ। बजार जान पाएन, बजार गयो भने चाहिँ टक्क गमला लिएर योमा लगाउने हो। अनि औ परको डरम छ नि गनी, हो डरममा पुरै यो मखमली लगाइदिनु पर्यो है, सानो सानो डरममा के। तर यो भुइँमा जस्तो राम्रो त हुन्न होला, त्यही पनि अब लगाइदिनु। यसमा त कस्तो कालो माटो छ यार, कति धेरै होला, धेरै लगाइदिन्छु।
तिमीलाई नि गाइदिएको गीत।
ए लालु, त्यो अफ्रिकन कालेहरूले लालु पाटे फुल छैन रुख मात्रै हो नि।
अँ
त्यस्तो हाँस्नु मान्छेहरूले कति धेरै के के कमेन्ट गरेछ यार। यसलाई उगाउनु पर्ला जस्तो छ यार। अरू के अरू भन् के अनि
के भन्ने मैले त।
के भन्ने मैले त, मेरो लागि एउटा केटा खोज्ने भन्नु।
अच्छा हल्लो बोले नि
त केटा खोज्ने छैनस् र त केटाको खोजीमा छैनस् र।
के रे छैन
वा अझै मुस्टा आज दिएँ, म केटा खोजीमा छु, मैले एउटा केटा मिलाइदिनु भने
हेर अल्ल बोले नि।
हो जबर गाइस भने क्या मैले एक झपट लगाइदिएँ त खुब पट्ने मेरो त केटा खोज्ने होइन भनेर चाहिँ झापट लगाइदिएँ, त्यही बल्ल कायम भएको थियो।
होइन बारे अल्ल बोले भनिरहन् बारे दिले होइन बारे अल्ल बोले भनिरहन् दिले।
होइन
अझ अलिअलि कुरा सहज हुन्छ भनेर अझ अल्ल बोले गफाडी दिइरहन छ।
होइन साँच्चै हो
होइन बारे
गाइस, मैले चाहिँ मखमलीको बिरुवा पनि ओखलो लिइसकेँ, अनि यसो लगाइदिन्छ है त। अब यी कति धेरै गोडे क्या अब गाइसहरू जुका लज्जी गर्दै देखेँ हाम्रो साथीभाइहरूलाई डरमा पनि छ त्यहाँ।
सिनसिनो रहेछ
अझै भन्छ जुका र जुका हो सानो भयो नि त।
माथि भइ कस्तो यात्राका लाग्छ।
कहाँ किन गाँस होला त,
हल्ला फला त्यही भई घाँस काट्न जान्छ। म दिनमा नखाइ छोड्दैन।
नखाएर छोड्दैन। अब काम ढमिरहेछ, धमिराले फुल खाइदिएर चाहिँ रानी ममा ढमिरहेको छ। ठुलो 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 फुलहरू लिएर आम घुमाइदिन्छु क्या टक्क। यहाँका डक्स पछि ठुलो हुन्छ ल मर्नु होइन त। तर त्यहाँ राखेको त्यहाँ मल भएन, खासै माटो पनि भएन, त्यही भएर त्यहाँको लिउ गरेर ठुल्ठुला पनि हो नि त्यसमा त तलको त ठुल्ठुला बिउ बिनेर लगेको कि मैले साना भए अनि यिनी बरु मुनि सानो सानो यिनी यत्रो भएको क्या त माटो छैन कि।
त्यो मुनिको माटै छैन अन्त।
अँ के त्यही भएर देखा त यहाँ। Done guys, done.
Ram
हे भयो नाक बेन चालै गाइजहरू मेरो। हेर्नुहोस् न, हाम्रोमा चाहिँ अकबर खोर्सानी फलेको थियो, अनि मैले फलेको चाहिँ के अरे यो पाकेको चाहिँ टिपिरहेको थिएँ, टिपिरहेको भिडियो त अनि क्लिक भएन छ कि, अनि यति टिपेको छु मैले। ओ अनि अब टिप्दैछु, अनि अलिअलि गरेर सबै टिप्ने के, पाक्दै गर्छ टिप्दै गर्छ पाक्दै गर्छ टिप्दै गरेर राखेको। अनि गाइस, अनि म चाहिँ टक्क यसको चाहिँ अचार बनाउने वाला छु कि। अब अन्य कामको लागि अब चाहियो भने चाहियो चाहियो, नत्र भने मैले यसको चाहिँ अकबर खुर्सानीको अचार भनेर मान्छेहरूले खाएको खुब देख्छु। अब मैले पनि घरमै बनाउनु पर्यो। अब कसरी हुन्छ के हुन्छ सर्च गरेर आइडियाहरू सिक्छु युट्युबमा, त्यसपछि बनाउँछु पछि है। अनि माथि छ है, अब कसरी जाने होला त्यहाँ? यहाँ त अब बोटै सुक्नु लागिसकेको छ कतिमा, फेरि मै हात नभए माथि उहीँबाट जानु पर्ला जस्तो छ। ओ फुल खोज्छ ला, यस्ता पनि पाकेको रे है बोट, यसले फेरि राम्रोसँग पाइनँ क्या, माटो पाइनँ मल पाइनँ, त्यो ढुङ्गा भइहाल्यो। त्यही भएर अलिक रातो हुने हो कि अलिक पेलो भएर टिप्ने बुवा। ल ल त्यसो भए म रातोमा टिप्छु, अरू बाँकी राख्छु पछि टिप्ने। यो फेरि के भयो गाइसहरू, अलिकति रोग लागेको जस्तो छ भाइ योमा। हेर्नुहोस् त गाइसहरू भान्ता। गाइस म चाहिँ यति मात्र टिपे है त, अगुवारी खुर्सानी यति मात्र पाकेको रहेछ, अरू चाहिँ हरै छ। सो अलि टिपेको यति टिपेँ। ओके गाइस, आज चाहिँ ब्लग इन गर्नु पर्ला जस्तो लागिरहेको छ। सो आजको ब्लग चाहिँ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र माला बसौ प्रतिक्रिया दिनको लागि नबिर्सनु होला भन्दै र मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब भन्न लागे। हेर्नुहोस् काँक्रा माइलामेको यत्र यत्र काँक्रा अझ पारि हेर्नुहोस् त त्यहाँ, तर चोर नआउनु नि कोही फेरि। माइलामे माइलबाट सधैँभरि घरमा बस्ने। मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको ब्लगबाट भोलि अर्को नेक्स्ट ब्लगमा बिदा भेट हुने बाचा सहित बिहा हुन चाहन्छु। हस्, नमस्कार।